ल नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो अप्सनल म्याथ क्लासमा। हामी पढ्दैछौँ ट्रिगोनोमेट्री र ट्रिगोनोमेट्रीको हामी गर्दैछौँ एक्सर्साइज 7.4 र 7.4 को हेरौँ त मैले सकेसम्म यो बुझाउन प्रयास गरेँ है तपाईँहरूलाई। हेरौँ त सकेसम्म यो बुझाउन प्रयास गरेँ र यो चारवटा मैले गरिदिएको तपाईँहरूले यदि बुझ्नु भएको छ भने यो बाँकीको सबै बनाउन सक्नुहुन्छ। के छ गर्नुभयो त तपाईँहरूले? के छ भनौँ त? अब यसो हो कि मैले बुझिसकेँ, तपाईँहरूलाई त्यत्तिकै छोड्दाखेरि तपाईँहरूलाई बनाउन धेरै अल्छी लाग्छ। अब यहाँ सुन्नु, आजदेखि हाम्रो यो ओपिटीको पनि म्याथको पनि तरिकै चेन्ज, एकैचोटि पठाउनु पर्दैन। अब तपाईँहरूले के गर्ने भनेपछि यहाँ सुन्नु है, जस्तै मैले यो चारवटा मैले हिजो गराएँ र यसमा चारवटा क्वेसन मात्रै बाँकी थियो। अब म जति गराउँछु र जुन जुन बाँकी हुन्छ मैले गराएको त्यतिखेर नै सारिहाल्ने, बुझ्ने सारिहाल्ने, र जुन बाँकी बसेको क्वेसन हुन्छ नि 5 बज्नुभन्दा पहिले मलाई बनाएर पठाइसक्ने। अब कसरी पठाउने के गर्ने मलाई थाहा छैन, तर बनाएर पठाइसक्ने। 5 बजेसम्म भ्याउनु।
सर 6 बजे
सर हामी 5 बजे घर बल्ल पुगेर आउँछ।
सर म त 5 बजे पनि पुग्दिनँ, म त 5:30 बजे पुग्छु सर।
7 बजेसम्म त भ्याउँछ नि।
अँ सर, भ्याउन सक्छ।
हुन्छ।
चारवटा त 4-5वटा म बनाइदिएको हुन्छु, 4-5वटा बनाउनुहुन्छ। अब भोलिदेखि जसले बनाएर पठाएको छैन नि त्यसलाई म डाइरेक्ट यहाँबाट क्लासबाटै रिमुभ हान्छु फेरि। ल हेरौँ त, यो त हामीले गरिसक्या हो यसमा।
6:30 बजे त घरमै आउँछु सर।
हजुर हजुर,
6:30 बजे त घरै आउँछु।
अनि के भयो त? यो 5-6वटा त क्वेसन हुन्छ, क्लासमै पनि बनाइहाल्दा हुन्छ त। अनि 4-5वटा क्वेसन बनाउन कति टाइम लाग्छ? यसो हेर्दा हेर्दै बनाइन्छ त। मैले सोधेँ एक दिनमा एउटा एक्सर्साइज बनाएर पठाउ।
भइहाल्छ सर, भइहाल्छ।
बरु क्लासमा बनाउनु।
यसो हो कि क्लासमै भन्दाखेरि टाइम हाम्रो धेरै जान्छ नि। अब जस्तै बनाउन त म कुनै कुनै भनिरहेको हुन्छु, बनाउन पनि यहाँ पनि गराउँछु, तर टाइम धेरै जान्छ नि, त्यही भएर मात्रै भन्न खोजेको हो।
आधी घन्टा थप्दिनु सर, के हुँदैन।
हजुर हजुर,
आधी घन्टा बरु थपिदिनु।
थप्नु फेरि। ल हामी सुरु गरौँ है। ल त्यहाँ राखिदिउँ। ल अब हामी सुरु गरौँ त। आज हामी कहाँ छौँ त? 14 नम्बरमा छौँ। ल हेरौँ त, 14 नम्बरमा पनि हाम्रो के छ त? प्रुभ that छ। हेरौँ, र यो प्रुभ that पनि धेरै भिभिआई हो, भनेपछि यो सोधिराख्ने क्वेसन मध्ये पर्छ यो प्रुभ that पनि। भनेपछि हेरौँ त, यो प्रुभ that गर्नको लागि हेरौँ यो कति सजिलो छ। हामी के गरौँ त, 14 को ए नम्बर, 14 को ए नम्बरको के त सोल्युसन, त्यसपछि के हो त हेयर। अब हेरौँ त हाम्रो टु प्रुभ के छ त? टु प्रुभ हामीले के प्रुभ गर्नुपर्ने छ भनौँ त, साइन स्क्वायर ए माइनस के त साइन स्क्वायर बी बाई के छ त? हेरौँ त, sine A into cos A minus के छ त साइन बी इन्टु के छ त कस बी इक्वल टु हामीले के प्रुभ गर्नु पर्यो त ट्यान ए प्लस बी। ल हेर्नुहोस् है सबैजनाले, यहाँ हेरौँ त, यो 14 को ए नम्बरमा, 14 को ए नम्बरमा हामीलाई के प्रुभ गर्नु भनेको छ त sine square A minus sine square B by sine A into cos B minus sine B into cos B equal to के त tan A plus B prove गर्नु भनेको छ। हेरौँ त, यो प्रुभ गर्नको लागि हामी के गर्छौँ त, नाउँ लेखेर के लिन्छौँ त एलएचएस लिन्छौँ। एलएचएसमा हेरौँ त हाम्रो के छ त साइन स्क्वायर ए माइनस के छ त साइन स्क्वायर बी बाई के भयो त? हेरौँ त, बाई हाम्रो के छ sine A into cos A minus के छ त साइन बी इन्टु के छ त कस बी छ। अब हेरौँ त, यहाँ सुनौँ है, यसलाई प्रुभ गर्नको लागि माथिमा त स्क्वायर छ, धेरै दिमागै लाउनु पर्दैन। र तलमा हेरौँ त एकैछिन, यो साइन ए कस ए प्रोडक्टमा छ कि छैन बोलौँ त?
छ सर।
हो, प्रोडक्टमा छ भने यहाँ 2 को कमी छ कि छैन?
छ सर।
त 2 को कमी छ भने हामी पहिला के गरौँ त, दुवैमा 2 थपौँ। 2 थप्नको लागि तलमाथि हामीले के गर्नुपर्छ त मल्टी के त मल्टिप्लाइङ कहाँ त मल्टिप्लाइङ the के त नुमिरेटर एन्ड के त डिनोमी के त Multiplying the numerator and denominator by कति मैले? बाई 2। अब मल्टिप्लाई गरिसकेपछि हामीले के पाउँछौँ त? हेरौँ त, 2 ले मल्टिप्लाई गरिसकेपछि माथि दुईटा टर्म छ त दुवैलाई इन्टु गर्छ त के भइहाल्छ? 2 साइन स्क्वायर ए माइनस के त? 2 sine square B by कति भइहाल्छ हेरौँ त? 2 sine A dot cos A minus 2 sine B dot के त? Cos B। यतिसम्म हेरौँ त, कसैलाई केही कन्फ्युजन छ त? बोलौँ त, के छ?
छैन सर।
अब हेरौँ त, माथिमा जो यो 2 साइन स्क्वायर ए हो नि, यो 2 साइन स्क्वायर ए को फर्मुला के हो त? 1 माइनस कस 2a हो, हो कि होइन? यो 2 साइन स्क्वायर ए को 1 माइनस कस 2a हो, अनि यहाँ माइनसको माइनस, र यसलाई फर्मुला लाउँदा पनि दुईटा टर्म बन्छ।
हो सर।
2 साइन स्क्वायर बी छ त 2 साइन स्क्वायर बी छ भने यो के हो त? 1 माइनस यहाँ बी छ भने 2b by हेरौँ त, तल हेरौँ त, तल भनेको 2 sine A dot cos A, sine 2a को फर्मुला हो। माइनस हेरौँ त, 2 साइन बी अनि डट कस बी, साइन र कसको सेम एङ्गल छ भने यो के को हो त? साइन 2b को फर्मुला हो। यतिसम्म कन्फ्युजन छ? भनौँ न, भनौँ के छ यो क्लियर छ? हेलो, कुनै स्टेप?
Yes sir.
अलि बोल्ने गरौँ न हौ बाबु नानी हो। अब हेरौँ त, यसलाई हामीले माथिमा हामीले सल्भ गर्न खोज्यौँ भने यहाँ हेरौँ है, यसलाई म यता लेख्न खोजेँ ल, माथिमा यसलाई हामीले सल्भ गर्न खोज्यौँ भने यो के भइहाल्छ? 1 माइनस के त? Cos 2a, cos 2a अनि माइनस के त? 1 अनि प्लस के छ त? cos 2b छ, बाई के भयो त? हेरौँ त, बाई के भयो त? तलमा हामीसँग के छ त? साइन 2a minus के छ त? साइन 2b छ। यो 1 र 1 कट्यो। हेरौँ त, यो 1 र 1 कट्यो भने हामीसँग बाँकी के बस्यो त? माइनस cos 2a अनि plus cos 2b, minus cos 2a अनि प्लस cos 2b बाँकी बस्यो भने यसलाई हामी के गर्न सक्छौँ त? जुन यो माइनस छ नि, सुरुमा माइनस हुन्छ त, कि त माइनस कमन लिनु पर्यो कि त माइनसलाई लास्टमा अनि प्लस वालालाई फर्स्टमा पठाउनु पर्यो। के गर्ने त यहाँ? भनौँ भनौँ।
माइनसलाई माइनस वालालाई लास्टमा।
ल, माइनस वाला लास्टमा पठायो भने माथिमा म मिलाएर के लेख्न सक्छु त? हेरौँ त, माथिमा मिलाएर के लेख्न सक्छु त? cos 2b अनि माइनस के भयो त?
Plus cos.
हजुर, cos 2a अनि तलमा के भयो त? sin 2a minus के त? sin 2b भयो। यति क्लियर छ? क्लियर छ यति?
छ सर।
अब हेरौँ त, यो cos c minus cos d हो, यो cos र cos माइनसमा छ त प्रोडक्ट गर्दाखेरि यो केमा चेन्ज हुन्छ? साइन र साइनको प्रोडक्टमा चेन्ज हुन्छ। हेरौँ त, यो cos c minus cos d को फर्मुला के भइहाल्छ? 2 साइन के हो त? हेरौँ त, 2 साइन के त? C plus d by 2 हो, 2b plus के त? 2a by 2 into के त? साइन के त? हेरौँ त, साइन के त? D minus c by 2 त 2a minus के त? 2b by 2 अनि फेरि बाई तलको हेरौँ त, यो के छ? Sine c minus sine d। हेरौँ है, साइन र साइन माइनसमा छ त साइन र साइन माइनसमा छ भने सुरुमा के आउँछ? कस आउँछ र त्यसपछि के आउँछ? साइन आउँछ प्रोडक्टमा। त sine c minus sine d छ भने 2 कस के भयो त? C plus d by 2 त 2 अनि के त? सी भनेको 2a plus के त? 2b by 2 into के त? साइन के त? C minus d by 2 त 2a minus के त? 2b by 2। यतिसम्म केही छ त कसैलाई? भनौँ त। अब हेरौँ न, हाम्रो यो माथिमा के भइहाल्छ त?
हेरौँ त माथिमा के भइहाल्छ? टु साइन के त बी। हेरौँ त टु टु कमन लिएर कट्छ र यसलाई मिलाएर के लेख्न सकिन्छ? ए प्लस बी। अनि यो के त साइनमा टु कमन लिइसकेपछि के भइहाल्छ? ए माइनस बी भइहाल्छ। बाई कति हुन्छ तलमा? टु कस कति त ए प्लस बी भइहाल्छ, डट के भइहाल्छ? साइन ए माइनस बी भइहाल्छ। टु टु कट्यो, यो साइन साइन कट्यो, हामीसँग बाँकी के बस्यो त? हेरौँ त साइन के त ए प्लस बी बाई बाँकी के बस्यो त? कस के त ए प्लस बी बाँकी बस्यो। के को फर्मुला हो त? ट्यान के त A plus B equal to के छ त? आरएचएस। हाम्रो के भयो त? प्रुभड भयो। ल कसले कुन स्टेप बुझेको छैन सोधिहालौँ त, कि बुझिसकेका छ भने छिटो सारौँ है, हावाको स्पिडमा सारौँ त। सारेसी भन्नुहोस् है, अलिक छिटो गरौँ, छिटो। के छ प्रीति?
Yes sir.
के छ हाल खबर, बुझ्या छ?
यस सर, बुझेको छु।
करिश्मा?
हजुर सर।
के छ है तिम्रो हाल खबर?
ठिकै छ।
के हो, कसको बिहेमा गएको थियो? मौसीको?
होइन।
कसको थियो? मामाको?
कसको पनि थिएन।
अनि तिमी कहिले काहीँ मात्रै क्लासमा हुन्छौ त?
लाइन धेरै कटिरहेको हुन्छ, यता धेरै पानी परिरहेको।
ए लाइनै धेरै कट्छ? ल अब लाइनै कट्छ भने म तिमीलाई के भन्न सक्छु? ल सारिसक्या हो यो? अलि बोल्ने गरौँ न हौ।
हजुर सर, सारिसकेँ।
ल हेरौँ त, यो सारिसक्या हो भने यसको बी नम्बर हेरौँ त के छ। यो बी नम्बरमा केही छ त भन्नुपर्ने भने छ भने भनिहालौँ त, गर्न सकिन्छ?
Yes sir.
Same छ है। ठिक छ question B A A A B B same छ, केही फरकै छैन। के गर्ने? टूले मल्टिप्लाई गर्यो भने यो टू कस स्क्वायर बी बन्छ र यो टू साइन स्क्वायर, यो टू साइन स्क्वायर ए बन्छ। र यो टू कस स्क्वायर बी भनेको फर्मुला के हो त? 1 प्लस कस टू बी हो। बोलौँ न।
हो सर।
अनि त्यसपछि यो माइनस छ भने यो टू साइन स्क्वायर ए भनेको 1 माइनस कस टू बी हो। माइनसले साइन चेन्ज गरिदिन्छ अनि के गर्ने? सल्भ गर्ने। र तलमा त्यही सेम कुरा भइहाल्छ अनि सल्भ भइहाल्छ। सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
ल म 3 मिनट दिएँ, मलाई बनाएर पठाउनुहोस्। ल 3 मिनट, 58 भएको छ। ल अब हेरौँ त, हेरौँ है, यो बी नम्बरको धेरैजनाले पठाइसक्नु भएको छ, त्यहाँ पनि हेर्न सकिन्छ है। कसैलाई कुनै स्टेप कन्फ्युजन छ भने त्यहाँ धेरैजनाको ठिक छ, त्यहाँ पनि हेर्दा हुन्छ। ल अब हामी जाउँ अर्को नम्बरमा। ल हेरौँ, यो पनि धेरै बुझ्नुपर्ने हो। म तपाईँहरूलाई ए नम्बरको गरिदिरहेको छु, बी नम्बरको आफै गर्ने, अलिअलि दिमाग पनि लाउने के। अब मै सबै गरिदिएँ भने त हेरौँ त गाह्रो हुन्छ फेरि तपाईँहरूलाई। ल यो हेरौँ त, सबैजनाले लेख्न बन्द गरेर यहाँ हेर्नुहोस् है। 15 को ए को के छ त? सोल्युसन। त्यसपछि के छ त? हेयर। हेरौँ त हामीले के प्रुभ गर्नुपर्ने छ? टु प्रुभ के छ त हाम्रो? हेरौँ त के छ? कस स्क्वायर थिटा डट के त?
Sine cube theta equal to के त? 1/32 यहाँ हुँदैन, 1/16 हुन्छ यहाँ। 1 बाई कति? 16, अनि ब्राकेटमा के त? 2 साइन थिटा डट के त? साइन 3 थिटा माइनस के त? साइन 5 थिटा। हामीले यो प्रुभ गरेर देखाउनु पर्ने। ल हेरौँ त यहाँ, यो प्रुभ गर्नको लागि हामी के गर्छौँ त? नाउ गर्छौँ। नाउमा हामी के लिन्छौँ त? एलएचएस। एलएचएस हाम्रो के छ त हेरौँ त, कस स्क्वायर थिटा डट के छ त? Sine cube theta. ल यहाँ बुझौँ है पहिला, बाबु नानी हो, यहाँ पहिला बुझौँ ल, अनि त्यसपछि गर्न सकिन्छ। ल हेरौँ त, पहिला मेरो कुरा तपाईँहरू सुन्नुहोस्। जस्तै हेरौँ त, यो कस स्क्वायर थिटा भनेको कस कतिवटा हो? दुईटा हो। हो, बोलौँ न हौ, कि के हो?
हो सर।
त्यसपछि हेरौँ त, यो साइन क्युब थिटा भनेको साइन कतिवटा हो? तिनवटा हो।
हो सर।
अब हेरौँ त, यो cos square theta dot sine cube theta छ भने यसलाई म यति लेख्न सक्छु त? हेरौँ त, यसलाई म यति, यसलाई त सेपरेट गरेर प्रोडक्टको फर्ममा लेख्दा पनि भयो, तर यसलाई सर्टकटमा गर्नको लागि हेरौँ त, यो कस स्क्वायर थिटा डट के त? साइन स्क्वायर थिटा डट म के साइन थिटा लेख्न सक्छु? हेरौँ त।
Yes sir.
अब हेरौँ त, यो स्क्वायर स्क्वायर छ भने, स्क्वायर स्क्वायर छ भने हामीलाई त यहाँ हेरौँ न, यो कस स्क्वायर थिटा छ, साइन स्क्वायर थिटा छ भनेपछि हेरौँ त यहाँ टू, यहाँ हेरौँ त, र यसलाई हामी यहाँ यदि हामीले 4 cos square theta dot sine square theta dot sine theta by 4 लेख्न सक्छौँ।
Yes sir.
भनौँ यो लेख्न सक्छौँ नि त हामी। मैले यहाँ सुनौँ, टू किन नलेखेको, तपाईँहरूलाई पनि यो कुरा थाहा छ। के थाहा छ कि जब पावर टू छ, जब पावर टू छ तब फोर चाहिन्छ। अब हेरौँ त, यसलाई केही नगर्ने, यो साइन थिटाको म साइन थिटै लेखेँ हो, र हेरौँ त यो साइन थिटाको साइन थिटै लेखेँ, र यो यति जुन छ नि यतिलाई म कति लेख्न सक्छु त? यतिलाई म टू मिलाएर टू साइन थिटा डट के त कस थिटाको होल स्क्वायर लेख्न सक्छु म। बाई हेरौँ त, यति लेख्न सक्छु। बाई हाम्रो कति छ? 4 छ। यति लेख्न सक्छु म।
Yes sir.
केही कन्फ्युजन छ त?
छैन सर।
अब हेरौँ त, यो ब्राकेट भित्र यो 2 sine theta dot cos theta के को फर्मुला हो त? भनौँ, यो के को formula हो?
Sine two
2 sine theta dot cos theta,
sine two थिटाको
sine
sine 2 theta. यो सबै फर्मुला साइन 2 थिटाको हो भने यो के भइहाल्छ? Sine square 2 Theta हुन्छ।
whole square.
बाई हाम्रो कति छ त?
Yes sir.
4। यति क्लियर भयो?
Yes sir.
अब हेरौँ त, अब हेरौँ है, कसैले बुझेको छैन भने सोध्ने। अब हेरौँ त, हामीले जुन फर्मुला पढाएको छौँ नि, sine A dot cos B अथवा साइन ए साइन ए जुन प्रोडक्टबाट सममा लाने फर्मुला पढेछौँ नि, त्यहाँ स्क्वायर हुन्छ त?
हुँदैन सर।
हो, स्क्वायर हुँदैन भने स्क्वायर हुँदैन र अगाडिमा के हुनुपर्छ त?
टू।
2 हुनुपर्छ भने यसलाई म कति 2 साइन थिटा डट कति त साइन स्क्वायर 2 थिटा भनेको sine 2 theta dot sine 2 theta लेख्न सक्छु। बाई तलमा कति 4 छ इन्टु 2, यति लेख्न सक्छु म।
Yes. Yes sir.
त्यसपछि हेरौँ त, यो जुन छ नि यसलाई यतिलाई फर्मुला लाउन सकिन्छ त? 2 sine A dot sine B को फर्मुला लाउन सकिन्छ?
Yes sir.
यो भनौँ त 2 sine A dot sine B मैले किन भने त? किन भने भनौँ?
फर्मुलामा जान्छ।
फरक छ।
कि मैले जस्तै ए र ए किन भनेन? यो यसलाई मैले ए र यसलाई मैले बी नाम किन दिएँ?
सर, एङ्गल फरक छ त्यहाँ।
हो, एङ्गल के छ त? फरक छ। भनेपछि हेरौँ त, साइनै साइन प्रोडक्टमा छ भने यो केमा चेन्ज हुन्छ त? ल भनौँ।
कस कस।
कस र कस त के फर्मुला भइहाल्छ त? कस के त?
कस एम थीटा
सी माइनस के हो? डी हो।
हजुर sir.
Cos C Minus D minus के त?
D D.
कस के हो त? सी प्लस डी हो।
हो सर।
हेरौँ त, यो कतिवटा टर्म बन्यो? दुईटा टर्म बन्यो। यो जुन यो सबै एउटै टर्म छ, यसलाई हामीले लगाएपछि दुईटा टर्म बन्यो भने यहाँ ब्राकेट आउँछ कि आउँदैन?
आउँछ सर।
किन आउँछ? किनकि अब हेरौँ, यतिलाई दुईटा टर्म बनाएपछि यो साइनले त दुवैलाई इन्टु गर्छ नि, यो साइनले त दुवैलाई इन्टु गर्छ। अब हेरौँ त, बाई तलमा हाम्रो कति भइसकेको छ? 8 भइसकेको छ। अब हेरौँ त, यो साइन टूले हेरौँ त, यो cos theta minus 2 theta कति हुन्छ? माइनस थिटा, कटबाट माइनस निस्किन्छ?
निस्किँदैन।
हो, निस्किँदैन भनेपछि यहाँ कति हुन्छ हेरौँ त, यसलाई हामी के लेख्न सक्छौँ त? कस थिटा, यो माइनस हेरौँ त, यो साइन थिटाले इन्टु गरिसकेपछि डट के भइहाल्छ त? डट यहाँ के भइहाल्छ? साइन 2 थिटा माइनस के त? कस 3 थिटा डट के त? साइन 2 थिटा बाई तलमा कति? 8 भयो। क्लियर छ यो?
Yes sir.
अब हेरौँ त, यो क्लियर छ भने माथिलाई यहाँ सुनौँ है, कसैले बुझेको छैन भने सोध्ने। यो माथिको जुन दुईटा टर्म छ यो कस र साइनको प्रोडक्टमा छ। हेरौँ त, यो कस र साइनको प्रोडक्टमा छ भने यसलाई सम अथवा डिफरेन्समा चेन्ज हुन्छ कि हुँदैन यो?
टु थापेर हुन्छ।
हो, त यो सम र डिफरेन्समा चेन्ज गर्नको लागि हामीले तल माथि के गर्नु पर्यो? टु थप्नु पर्यो।
टु थाप्नु।
त के भइहाल्छ? टु कस थिटा डट के त? साइन 2 थिटा माइनस के त? 2 कस 3 थिटा डट के छ त? साइन 2 थिटा बाई कति भइहाल्छ हेरौँ त, 8 इन्टु 2। क्लियर भयो यति?
Yes sir.
ल अब हेरौँ त, हेरौँ है, मैले यो तपाईँहरूलाई आउँछ भने स्टेप काट्न सकिन्छ। मैले यहाँ स्टेप किन बढाइदिइरहेको छु त? किनकि तपाईँहरूले बुझ्नुपर्छ नि त, त्यसैले म स्टेप बढाइरहेको छु। अब हेरौँ त, यो 2 cos A dot sine B के को फर्मुलामा जान्छ त यो? भनौँ।
Sine sine.
2 cos A dot sine B के को फर्मुलामा जान्छ त यो? भनौँ भनौँ।
सर प्लस माइनसको साइन साइनमा जान्छ सर।
हो, कस र अर्को साइन छ भने त्यो त प्रोडक्टमा छ, कस र साइन। र हामीले के बुझेका छौँ भने यहाँ सुन्नु है, धेरै तरिकै बुझ्नु पर्दैन कि दिमागमा एउटै कुरा याद राख्ने कि कस र साइन प्रोडक्टमा छ भने यसलाई सममा लानको लागि सममा के हुन्छ? कि त साइनै साइन हुन्छ कि त कसै कस हुन्छ।
कसै कस।
त्यसैले हेरौँ, यो प्रोडक्टबाट हामीले लानु पर्यो भने यसलाई कति लेख्न सकिन्छ ल भनौँ त। यो 2 cos theta dot sine 2 थिटालाई हामी कति लेख्न सक्छौँ त? यो साइनै साइनमा जान्छ र अगाडिमा कस छ भने हामी के लेख्छौँ त यसलाई? अगाडिमा कस छ भने के हुन्छ त? साइन के त? हेरौँ त, साइन के त? C plus D theta plus के त? 2 थिटा माइनस के त? Sine theta minus 2 theta हो कि के छ भनौँ?
हो सर।
हो। अब हेरौँ त, यहाँ माइनस छ, माइनस छ भने यहाँ मैले माइनस आएपछि यो ब्राकेट आइहाल्छ, किनकि यो प्रोडक्टमा छ, यसको दुईटा टर्म बन्छ, दुईटा। केही भन्न खोज्या हो? ल हेरौँ त, यो प्रोडक्टमा छ भने यसको दुईटा टर्म बन्छ भने यसलाई हामी कति लेख्न सक्छौँ त? 2 cos theta dot sine theta छ भने यो पनि फर्मुला के हुन्छ त? साइन के त? थिटा प्लस के त? कति थिटा छ त यहाँ? सरी है, 3 थिटा प्लस 2 थिटा छ है यहाँ त। 3 थिटा प्लस के त? 2 थिटा, अनि यहाँ माइनस, अनि के त फेरि साइन के त? 3 थिटा माइनस के त? 2 थिटा। यो ब्राकेटमा हुन्छ है यो। बाई हेरौँ त, बाई हाम्रो 8 दुना कति भयो त? 16 भयो। अब माथिको लेखौँ, माथिको के भयो त? साइन 3 थिटा माइनस के त? हेरौँ त, यो sine theta minus 2 theta, सुनौँ है, sine theta minus 2 theta minus theta आयो, साइनबाट माइनस निस्किँदैन, त।
माइनस, सरी है, साइनबाट माइनस निस्किन्छ। त यहाँ अलरेडी एउटा माइनस छ अनि यो भित्रबाट एउटा माइनस आयो भने यो प्लस के भइहाल्छ? Sine theta. अब हेरौँ त यो माइनस यो कति भइहाल्छ? Sine 5 theta. र यो माइनसले यता के गरिदिन्छ? यो माइनसले यसको साइन चेन्ज गरेर प्लस बनाइदिन्छ र प्लस के भइहाल्छ त? यहाँ प्लस के भइहाल्छ? साइन थिटा बाई कति छ त? 16। भनेपछि हेरौँ त यसमा कुनै जोडिन्छ त? यो साइन थिटा छ, यो साइन थिटा छ, जोडिन्छ? Sine theta plus sine theta के भयो?
sir, 8 2 त 18 हुन्छ, 16 हुन्छ।
हजुर?
8 2 त 16 हुन्छ होइन?
ए सरी है, मैले 18 पो लेखेको छु त। यो बुझ्नुपर्ने कुरा हो। अब हेरौँ त यो 2 साइन थिटा प्लस के भयो त हाम्रो? साइन 3 थिटा माइनस के त? साइन 5 थिटा बाई कति? 16। त यसलाई हामी के लेख्न सक्छौँ? 1/16 ब्राकेटमा के त? 2 साइन थिटा प्लस के त? साइन 3 थिटा माइनस के त? साइन 5 थिटा भनेको हाम्रो के त? इक्वल टु RHS proved भयो। यो स्टेप काट्न सक्नुहुन्छ, मैले पुरै स्टेपमा बुझाएर गरिदिएँ। ल यसलाई छिटो सारौँ र कसैले कुनै स्टेप बुझाएको छैन भने छिटो सोधिहालौँ त। मैले सार्न र सोध्न 1 मिनट टाइम दिएँ है।
सर, त्यो सेकेन्ड स्टेप अलि बुझाइदिनु त।
अरू कसैले केही? अरू कसैको केही छ? ल सेकेन्ड स्टेप कसले भन्यो? अविनाश हो?
हजुर सर।
ल यहाँ हेर त, यहाँ हेर त, यो कस स्क्वायर थिटा भनेको कतिवटा?
दुईटा।
अनि यो साइन क्युब थिटा भनेको कतिवटा?
तिनटा।
हेरौँ त, दुईटा र तिनटालाई होलमा बनाउन सकिन्छ?
हो, सकिन्छ।
अनि दुईटा र तिनटालाई कसरी होलमा बनाउने? होलको स्क्वायर अथवा क्युब बनाउनको लागि कि त दुवैको क्युब हुनु पर्यो कि त दुवैको स्क्वायर हुनु पर्यो, होइन र?
हो सर।
हेरौँ त, यो स्क्वायर छ र यो क्युब छ। यो क्युबलाई मैले साइन क्युब थिटा भनेको sine square theta dot sine theta होइन?
हजुर सर।
अब हेरौँ त, यसलाई म के हेरौँ त, यहाँ स्क्वायर स्क्वायर छ, साइन पनि स्क्वायरमा छ, कस पनि स्क्वायरमा छ। त स्क्वायरमा छ भने मैले तल माथि 4ले इन्टु गरिदिएँ। मैले भनेको छु नि, जहाँ स्क्वायर हुन्छ त्यहाँ तल माथि 4ले इन्टु गर्ने। त तल माथि 4ले इन्टु गर्दाखेरि हेरौँ त, 4 भनेको कतिको स्क्वायर हो? 4 भनेको कतिको हो?
2 को स्क्वायर।
2 को। अनि यो कसको स्क्वायर छ, साइनको स्क्वायर छ, योसँग केही छ त?
छैन।
त यो साइन थिटालाई जस्ताको त्यस्तै सुरुमा राखे।
हो।
बुझ्यौ?
हजुर सर।
अब हेरौँ त, यो 4 cos square theta sine square theta भनेको 2 sine theta dot cos थिटाको हल स्क्वायर हो।
हो।
अब हेरौँ त, यो 2 sine A dot cos A के को फर्मुला हो? साइन 2a को हो कि होइन?
हो।
यो ब्राकेट भित्रको 2 sine A dot cos A sine 2a त भनेको 2 sine theta dot cos theta sine 2 theta, यो हलको स्क्वायर छ भने यो साइनको स्क्वायर हुँदैन?
हुन्छ।
बुझ्यो अब?
हो, बुझ्यो।
ल छिटो सारौँ यो, कि भइसक्यो हो?
छैन भएको।
ल अलि छिटो सारौँ, छिटो। छिटो सारौँ है, छिटो।
अब हेरौँ त, बी नम्बरको यस्तै छ, एउटा 2 छ, अर्को 4 छ, त के गर्ने? दुवैलाई के बनाउने त? भनौँ भनौँ, बोलौँ एकजना। प्रीति, प्रीति छ?
Yes, sir.
प्रीति, यो बी नम्बरको कसरी बनाउने?
बी को त्यो साइन स्क्वायर को पावरमा 4, ए sine to the power 4 छ नि, त्यसलाई दुई साइन स्क्वायरमा ब्रेक गर्ने। अनि त्यसपछि कस स्क्वायर बिटा अनि साइन स्क्वायर बिटा एकचोटि लिने, अनि साइन स्क्वायर बिटा साइड गर्ने, यतापट्टि राख्ने, अनि सोल्भ गर्दै जाने, अनि त्यसपछि
तलमा थप्दै जाने, सल्भ गर्दै जाने, होइन?
Yes sir.
ल, यसरी नै गर्ने हो। अहिले हामी जसरी गर्यौँ नि सेम त्यसरी नै हो, सल्भ गर्दै जाने हो। गर्न सकिन्छ कि सकिँदैन?
गर्दिनँ सर।
हजुर हजुर, के हो यो बी नम्बरको पनि गरिदिनु पर्ने हो?
गरिदिनुहोस् न।
हे सबै मै बनाउनु?
पर्दैन सर।
पर्दैन सर, छोडिदिनु।
यसो गर न, मैले ए को त गरिदिएँ नि, बी को ट्राई गर के, अनि भएन भने मलाई सोध न, भोलिको क्लासमा सोध। अब सबै ए को पनि मै, बी को पनि मै, सी को पनि मै बनायो भने त यो किताब सक्न 3 वर्ष लाग्छ फेरि। ल, मैले ए को गरिदिएँ।
गरिदिन्न सर।
के हो? ल ल हेरिहाल्ने। ल ल हेरौँ त हाम्रो के छ। ल हेरौँ त, cos square B dot sine 4 हो। ल बी नम्बरको हेरौँ, म अलि स्पिडमा बनाउँछु यो, तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। म क्वेसन लेखेँ यहाँ। हाम्रो क्वेसन के छ हेरौँ त। 15 को कति हो त? 15 को बी नम्बर, 15 को बी को टु प्रुभ के गर्नुपर्ने छ हाम्रो हेरौँ त। टु प्रुभ हाम्रो के छ त? Cos square beta, cos square beta अनि डट के छ त? साइनको पावर 4 बिटा छ, इक्वल टु कति छ? 1/32 अनि ब्राकेटमा के छ त? कस कति? 6 बिटा, कस 6 बिटा माइनस के छ त? 2 कस 4 बिटा माइनस के छ त? कस 2 बिटा प्लस कति छ त? 2 छ है। ल हाम्रो यति छ गर्नुपर्ने। ल हेरौँ त सबैजनाले, ल सबैजनाले हेरौँ है। यसलाई सल्भ गर्नको लागि हामीले के लिनुपर्छ त? नाउँ गरेर के लिनुपर्छ त? एलएचएस। हेरौँ त एलएचएस हाम्रो के छ त? कस स्क्वायर बिटा डट के छ त? साइन 4 बिटा छ। अब हेरौँ त यो cos square beta sine 4 beta छ भने हामी यो हलको स्क्वायर बनाउन, हलको पावर 4 बनाउन सक्छौँ कि हलको पावर स्क्वायर बनाउन सक्छौँ भनौँ त?
हलको पावर स्क्वायर सर।
हो त यहाँ हेरौँ लोएस्ट स्क्वायर जे छ त्यो बनाउन सकिन्छ। त त्यो बनाउनको लागि हेरौँ त हामीले के गर्न, एकैचोटि यसलाई म स्टेप काटे त के भइहाल्छ? 2 कस बिटा डट के त? साइन बिटाको हल स्क्वायर अनि डट यहाँ के भइहाल्छ? साइन स्क्वायर बिटा हुन्छ बाई 4। यति लेख्न सकिन्छ। के छ यो बुझ्या छ कि छैन? हेलो हेलो,
छ सर।
ल हेरौँ त यो बुझ्या छ भने यो 2 sine A dot cos A के को फर्मुला हो त? यो साइन 2 बिटा हैन, बिटा छ भने साइन 2 बिटा भनेपछि यो के भइहाल्छ?
2A को
स्क्वायर हुन्छ।
Yes sir.
अनि डट के भयो त यहाँ? साइन स्क्वायर बिटा भयो बाई कति छ त? 4 छ। यति बुझ्या छ? अब हेरौँ त यहाँ पनि स्क्वायर छ, यहाँ पनि स्क्वायर छ। सुनौँ है, यहाँ पनि स्क्वायर छ, यहाँ पनि स्क्वायर छ। त यो दुवैतिर स्क्वायर छ भने अझै हामी के गर्न सक्छौँ? ल दिमाग लगाउँ त। हेरौँ, यसलाई यदि हामी हल, यहाँ सुनौँ है, यसलाई यदि हामी हलको स्क्वायरमा लग्यौँ भने लान सकिन्छ कि सकिँदैन?
सकिन्छ।
हो, त यसलाई हलको स्क्वायरमा लग्दा पनि हुन्छ, नत्र के त यो साइन स्क्वायर टू बिटा भनेको दुईटा हो अनि यो भनेको पनि दुईटा हो, त्यसलाई ब्रेक गरेर दुईटा दुईटा लिएर गर्दा पनि हुन्छ। त हेरौँ त, यो स्क्वायर स्क्वायर छ भने तल माथि मैले कतिले इन्टु गर्नु पर्यो? टूले कि फोरले?
फोरले सर।
फोरले। भनेपछि हेरौँ त माथिमा के भइहाल्छ? टू अनि साइन टू बिटा अनि डट के त साइन बिटा, यो यतिको हल स्क्वायर हुन्छ बाई तलमा के भइहाल्छ? 4 इन्टु 4। यति क्लियर छ? क्लियर छ यति? के छ, बुझेछ कि छैन भनौँ है।
Yes sir.
ल हेरौँ त, अनि यो के को फर्मुला हो त? यो टु साइन साइन प्रोडक्टमा छ भने केमा चेन्ज हुन्छ त यो? भनौँ, साइन साइन प्रोडक्टमा छ भने के हुन्छ त? कस के त?
ए माइनस।
भनौँ। फर्मुला भनौँ।
Cos 2b minus b।
के छ? कस टु बी माइनस के हुन्छ त? Two B minus B
minus 2b plus b
minus cos के त? टु बी प्लस के हो त? बी हो। यो पुरैको के छ त? यो पुरैको के छ त? हल स्क्वायर छ। हेरौँ, भित्रमा सबै प्रोडक्टमा छ, यसलाई एक्सपान्ड गर्यो भने दुईटा टर्म बन्यो अनि दुवैको यो के भयो? हल स्क्वायर बाई कति छ? 16 छ। यति क्लियर छ? के छ भनौँ?
छ सर।
अब हेरौँ त, अब यहाँ हेरौँ है, यो cos 2b minus b छ त 2b minus b cos कति भयो त? कस बी अनि माइनस के भयो त? कस कति? 3b को के छ त? यतिको हल स्क्वायर बाई कति भयो? बाई कति छ त? 16 छ। हेरौँ त, क्लियर भयो यो। अब हेरौँ, माथिमा यो के त? ए माइनस बी को हल स्क्वायर छ त ए माइनस बी को हल स्क्वायरको फर्मुला के हुन्छ त? ए स्क्वायर हुन्छ, ए स्क्वायर माइनस 2 के त? ए अनि के त? बी प्लस के त? प्लस भनौँ के त? कस स्क्वायर 3b by कति भयो? 16। यति क्लियर छ भनौँ त? क्लियर छ कि छैन?
छ सर।
यो ए माइनस बी हल स्क्वायरको फर्मुला लगाइदियो। अब हेरौँ त, यसलाई हामी के गर्न सक्छौँ त? यहाँ सुनौँ, यो कस स्क्वायर बिटा भनेको के हो हेरौँ त। जस्तै अब हेरौँ, तल माथि फेरि हामी टूले इन्टु गरिदिउँ है, तल माथि फेरि हामीले टूले इन्टु गरिदिउँ। टूले इन्टु गर्दाखेरि यो के भइहाल्छ? 2 कस स्क्वायर बिटा माइनस के त? 2 इन्टु 2 अनि cos beta dot cos 3 beta plus के त? Cos 2 cos square 3 beta by कति त? 16 इन्टु 2। अब हेरौँ त, 2 कस स्क्वायर बिटाको फर्मुला के छ त भनौँ त? 2 कस स्क्वायर बिटा भनेको 1 प्लस कस 2 बिटा हैन, माइनस यो 2 को 2। अब यतिको फर्मुला छ कि छैन? 2 cos A into cos B को फर्मुला छ कि छैन? के छ भनौँ? छ भने के फर्मुला छ त? 2 cos A dot cos B को के फर्मुला छ त? यो भइहाल्छ अनि cos के त? A plus B भनेपछि बिटा प्लस के त? 3 बिटा हो। Cos A plus B plus के त? कस के त? ए माइनस बी। अनि प्लस हेरौँ त, यो 2 कस स्क्वायर 3 बिटा छ त। ल एकजनाले भनौँ त, यो 2 कस स्क्वायर 3 बिटा भनेको 1 प्लस कति हो त? भनौँ त कति हो? कसले भन्न सक्छ हेरौँ। 2 कस स्क्वायर 3 बिटालाई हामी कति लेख्न सक्छौँ त?
6 बिटा।
हो, भेरी गुड है। के हुन्छ त? कस 1 प्लस कस कति त? 6 बिटा। कसले भनेको? पूर्णिमाले होला। बाई कति भयो? तलमा 32 आयो, आयो।
Yes sir.
अब हेरौँ त, यो 1 प्लस 1 कति भइहाल्छ त? 2 प्लस कस 2 बिटा माइनस हेरौँ त, यो बिटा प्लस 3 बिटा त माइनस के भइहाल्छ? 2 कस 4 बिटा। यो माइनस 2 बिटा रहन्छ तर कसबाट त बाहिर निस्किँदैन। बाहिर निस्किँदैन भने हामी यसलाई के लेख्छौँ त? हेरौँ त, यो माइनस निस्किँदैन भने यो बिटा माइनस 3 बिटा कति भइहाल्छ? 2 बिटा। र यो 2 ले इन्टु गर्दाखेरि माइनस कति भइहाल्छ त? हेरौँ त, माइनस छ त यो माइनस कति भइहाल्छ? यो 2 ले त यो ब्राकेटभित्र दुवै कसलाई इन्टु गर्छ त माइनस 2 कस कति त? 2 बिटा। अब यो 1 हामीले लिइसकेका छ त प्लस यता के भयो त? कस 6 बिटा बाई कति त? 32। त यसलाई मिलाएर हामी कति लेख्न सक्छौँ त? 1 बाई 32 हो। अब हेरौँ त, कस 2 बिटा अनि यहाँ के छ? 2 कस 2 बिटा हो। त हामी हेरौँ त, प्लस वालालाई पहिला राख्यौँ भने के हुन्छ त? कस 6 बिटा हो, कस 6 बिटा। अब हेरौँ त त्यसपछि के छ त? त्यसपछि हेरौँ, योबाट यो घट्यो त माइनस के बाँकी बस्छ? कस 2 बिटा माइनस के त? 2 cos 4 beta minus 2 cos 4 beta अनि यो प्लस 2 प्लस 2 इक्वल टु के त? आरएचएस प्रुभड भयो। के छ यो भनौँ त?
भयो सर।
ल छिटो लेखिहालौँ त। फेरि मसँग यो म्याथ सिम्पल भाषामा तिमीहरूले पढ्न खोज्यौ भने नि क्लासमा पढाएको तिमीहरूले बुझ्दै बुझ्दैन है। खै त अरू अरू कहाँ गयो त? लेखौँ, छिटो लेखौँ, बुझ्न त बुझ्या छ यो। खोइ त कोही बोल्या छैन।
बुझेछौँ सर।
के हो, आउने जाने भइरहेछ त। के छ, अविनाशले बुझ्यो?
हजुर सर बुझ्यो।
लेखिसक्या हो?
हजुर सर लेखिसक्यो।
ल अर्कोमा जाँदा हुन्छ? ल अर्को सजिलो छ है। सबले लेखिसक्या हो? Hello hello.
सर।
ल अब त्यसपछि हेरौँ त कति नम्बर छ त, 16 नम्बर छ। यो गर्न सकिन्छ, आफै गर्न सकिन्छ है, यो आफै गर्न सकिन्छ, गर्ने यो 16 नम्बरको आफै गर्न सकिन्छ है। कसरी गर्ने म यहाँ भनिदिरहेको छु। हेरौँ त यो के छ त, यो ए माइनस बी को होल स्क्वायर छ, फर्मुला लगाइदिने। अनि यहाँ के छ त, A plus B whole square छ, यसको पनि फर्मुला लगाइदिने। लगाउन सकिन्छ फर्मुला। अब हेरौँ, यसको पनि फर्मुला लाउने, यसको पनि फर्मुला लाउने अनि सल्भ गर्ने बन्छ। यो सजिलो छ। यो हामीले उता पनि पढिसकेका छ, उता भनेको अरू अरू च्याप्टरमा सेम क्वेसन पढिसकेका छ। के छ यो गर्न सकिन्छ, यो ट्राई गर्ने धेरै सजिलो छ यो।
भइहाल्छ सर।
यो तपाईहरुले एकचोटि गर्नु होला, भएन भने गर्नु ट्राई गरेर यसो गल्ती भए पनि एकचोटि ग्रुपमा पठाउनु होला, कहाँ गल्ती भइरहेछ अनि त्यो अनुसार म गरिदिन्छु है। सजिलो छ यो। योहरू पनि गर्न सकिन्छ, सबै गर्न सकिन्छ। हेरौँ न यो के छ, कस स्क्वायर यति छ त स्क्वायर हटायो भने 1 प्लस कस 2a भइहाल्छ। यो पनि 1 प्लस कस 2a को फर्मुला। कस स्क्वायर ए भनेको के हो त, 1/2 अनि 1 प्लस कस 2a। यहाँ पनि साइन स्क्वायर यो सबै सजिलै छ, यो ट्राई गर्ने आफै। कि के गरौँ, बनाइदिउँ, एउटा गरिदिउँ त।
सर यसको चाहिँ एउटा गरिदिनु न।
ल कुन गरिदिनु भनौँ त, 17 को एबी मध्ये कुन गरिदिउँ?
बी को गरिदिनु न।
ल 17 को बी को के त सोल्युसन हेयरमा टु प्रुभ भनेको छ। टु प्रुभ के भनेको छ, क्वेसनमा जे छ नि त्यही लेख्ने। त्यसपछि हेरौँ त हाम्रो के त नाउ भनेपछि हेरौँ त हाम्रो एलएचएस के छ त, साइन स्क्वायर के त ए प्लस 120 डिग्री प्लस के छ त sine square A minus 120 degree plus के छ त साइन स्क्वायर ए छ। अब हेरौँ त यो साइन स्क्वायर थिटाको अथवा साइन स्क्वायर ए को फर्मुला पढेको छ कि छैन? के छ बोलौँ, साइन स्क्वायर ए को फर्मुला पढेको छ कि छैन? खै त प्रीति, ओ Preeti.
Yes sir.
Sine square A को फर्मुला के हो?
1 minus cos 2a by 2.
हो, के हो? बाई टू, होलको बाई टू है। भनेपछि हेरौँ त यो साइन स्क्वायर ए भने के हो त 1/2 अनि टाइम्स के त 1 प्लस के त, सरी है 1 प्लस लेखेँ मैले, 1 प्लस छैन, 1 के त 1 माइनस कस 2a plus 120 degree हो, प्लस साइन स्क्वायर ए भनेको 1/2 अनि के त 1 minus cos 2 times A minus यति अनि प्लस के त साइन स्क्वायर ए, यति हो। के छ यो भनौँ? ल हेरौँ त अब हामीले क्यालकुलेसन गरौँ त यो के भयो 1/2 अनि यो ब्राकेटमा के त 1 माइनस के त कस कति 2a plus 200 कति हो त 240 हो कि के छ भनौँ यो प्लस कति भयो त, प्लस कति भयो त 1/2 अनि के त 1 माइनस कस कति त 2a minus कति त 240 यति भयो अनि प्लस यता के छ त साइन स्क्वायर ए छ। हेरौँ केही गर्ने होइन, यो दुईटाबाट मैले क्यालकुलेट गर्न खोजेँ है, यो दुईटालाई मैले क्यालकुलेट गर्न खोजेँ भने मैले यति लेख्न सक्छु त यो 1/2 1/2 दुवैमा छ भने मैले 1/2 कमन लिइहालेँ। अनि यो के भयो त? 1 माइनस के त? cos 2a plus 240, अनि फेरि के त? प्लस 1 माइनस cos कति? 2a minus 240, big bracket. यता केही छैन, यो साइन स्क्वायर ए को यो जस्ताको त्यस्तै छ। अब हेरौँ त, यो यसलाई म यति लेख्न सक्छु 1/2 अनि 1 प्लस 1 कति भयो? 1 प्लस 1 2 भयो। यो माइनस माइनसमा माइनस कमन लिइसकेपछि अर्को ब्राकेटमा यो के भयो त? कस कति त? 2a plus 240 minus के त? कस कति? सरी है, माइनस कमन लिइसकेको छ भने प्लस कति? 2a minus के त? 240। एङ्गलबाट फेरि कमन आउँदैन है साइन। यति भयो। यता के छ त? साइन स्क्वायर ए। यति बुझ्या छ? के छ भनौँ?
Yes sir.
अब हेरौँ त, यो कर्ली ब्राकेटमा हेरौँ त, यो फर्मुलामा जान्छ कि जाँदैन?
जान्छ।
कुन फर्मुलामा जान्छ यो? ल, यो 1/2 अनि के छ त? 2 माइनस, हेरौँ त, 2 माइनस यो cos C plus cos D हो। हेरौँ त।
हो सर।
यो cos C plus cos D हो भने फर्मुला के छ त? हेरौँ त, यो फर्मुला के छ? cos C plus cos D को के हो formula? 2 cos C plus D by 2। C कति छ? 2a plus कति? 240। अनि C plus D कति छ? प्लस कति त? 2a minus कति? 240 बाई कति त? 2। डट कति? डट कति हेरौँ त? 2 cos C plus D by 2 into के त? इन्टु यहाँ भइरहेछ है, इन्टु cos के त? C 2a plus 240 minus D त माइनस 2a plus के त? 240 बाई 2। ब्राकेट क्लोज भयो, ब्राकेट क्लोज भयो। अनि प्लस के छ त? प्लस के छ त? साइन स्क्वायर ए छ सायद, इक्वल टु यहाँ छ है यो। भनेपछि यो कति भयो हाम्रो हेरौँ त? 1/2 टाइम्स 2 माइनस 2। हेरौँ त, यो प्लस माइनस कट्यो त 2a plus 2a 4a। अब 4a by 2 भनेपछि के भयो त? कस कति? 2a हो। त्यसपछि हेरौँ त डट यता के त? कस यहाँ 2a 2a कट्यो, 240 240 480 बाई 2 फेरि के भइहाल्छ? 240 हो। अनि त्यसपछि यो ब्राकेट क्लोज भयो, अब प्लस के त? साइन स्क्वायर ए भयो। भनेपछि हेरौँ त 1/2 2 माइनस 2 cos 2a। हेरौँ त 2 माइनस cos 2a, यो cos 240 को भ्यालु कति हो त? स्ट्यान्डर्ड एङ्गल हो यो, खोइ त?
हो सर।
कति हो भ्यालु यसको, कति हो भनौँ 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 भनौँ, खोइ त आउँदैन। 240 भनेको 200 कति? 180 मा जोड्ने कति जोड्ने?
60।
त 180 मा 60 जोड्यो भने कति भयो?
240।
हो त कुन क्वाड्रेन्टमा गयो?
Third quadrant.
Third क्वाड्रेन्टमा कस के हुन्छ?
नेगेटिभ।
नेगेटिभ। यहाँ नेगेटिभ छ भने के भइहाल्यो? यहाँ नेगेटिभ छ भने के भइहाल्यो?
पोजिटिभ।
पोजिटिभ। अनि त्यसपछि हेरौँ त, नेगेटिभ छ भने पोजिटिभ भइहाल्यो।
र कति कस 60 डिग्री बाँकी बस्यो।
हजुर सर।
कस 60 डिग्री भनेको के हो?
1/2।
हो र 1/2 भयो हो। भनेपछि हेरौँ त प्लस के त साइन स्क्वायर ए भयो। भनेपछि के कट्यो? यो 2 2 कट्यो, अनि यो 2 2 कटेपछि हाम्रो कति भयो हेरौँ त।
Yes.
यो 2 2 कटिसकेपछि हाम्रो कति भयो त? 1/2, अनि के त 2 प्लस के त कस 2a, अनि प्लस के छ त साइन स्क्वायर ए। अब यसले हामीले इन्टु गर्दाखेरि यो के भइहाल्छ त? हेरौँ, यसले हामीले इन्टु गर्दाखेरि 1/2 इन्टु 2 भयो, अब प्लस कति यो कस के भयो यहाँ बिग्रिरहेछ त, कहाँ बिग्रियो? एकैछिन है। ल यहाँ हेरौँ त, यहाँ 2 कस 240 कस 60 1/2, कहाँ बिग्रियो? कतै क्यालकुलेसन इरर छ? छैन होला त। क्यालकुलेसन इरर 2 2 2 2 यो कस 240 को भ्यालु कति हो?
-1/2।
ठिक छ त। -1/2 भयो भने यो माइनसलाई हामी प्लस बनायो, यता साइन स्क्वायर छ, साइन स्क्वायर भनेपछि यो के भइहाल्छ? ल हेरौँ, ठिकै होला यो, सल्भ गरौँ न पहिला। यो कति भयो त? हेरौँ त यो कति, यो 1/2 छ भनेपछि अब यो 1/2 भनेपछि त हामी यतिको मात्रै लिएछ, यसको यतिको मात्रै लिएछ। यो 1 1 2 भयो, माइनस लियो, फर्मुला लगायो हामीले। फर्मुला लगाएपछि 2 माइनस यसको फर्मुला लगाइदियो त इन्टुमा भयो, 2 आयो, 2 2 कट्यो। ठिक छ त यतिसम्म। हेरौँ त अब यसलाई हामीले क्यालकुलेसन गरौँ त। 1/2 इन्टु 2 भयो, अब प्लस कति त यो कस 2a by कति 2 भयो, अब प्लस कति त यो कति साइन स्क्वायर ए भयो हैन र? त यो 2 यो 2 कट्यो, यो 2 यो 2 कट्यो भने के भयो त? हेरौँ त, यो 2 यो 2 कट्यो भने के भयो त? 1 प्लस कति कस 2a by कति 2, अब प्लस कति त, प्लस कति भयो साइन स्क्वायर ए भयो। अब हामी यहाँ के गर्न सक्छौँ त? ल भनौँ त यहाँ के गर्न सक्छौँ भनेपछि हेरौँ, यतिलाई हामी के गर्न सक्छौँ भने यो 2 ले यता गरिदियो भने 2 प्लस कस 2a भनेको 1 माइनस 2 साइन स्क्वायर ए, मिलिहाल्यो। ल हेरौँ त यो के पुरैको हामीले बाईमा गर्न खोज्यो है, यहाँ पुरैको बाईमा गर्न खोज्यो भने 2 प्लस के त 2 कस 2a plus कति त, प्लस कति त 2 साइन स्क्वायर ए बाई कति त 2 भयो। फर्दर हेरौँ त क्यालकुलेसन हामी, 2 को 2 प्लस 2 कस 2a। अब यो 2 साइन स्क्वायर ए को फर्मुला के हो त? 2 साइन स्क्वायर ए भनेको 1 माइनस कस 2a हो बाई कति 2। त यो कस 2a यो कस 2a कट्यो त कति आयो त 3/2 भनेको कति त 1.5 इक्वल टु हाम्रो के भयो त? इक्वल टु के त? एकैछिन है। भनेपछि हाम्रो यो 1.5 आयो, प्रुभ भयो। देखिरहेछ? के छ भनौँ त, देखिरहेछ?
Yes sir.
बोलौँ न हौ।
Yes sir.
Yes sir.
बुझ्यो यो?
बुझ्यौँ सर।
Yes sir.
ल बुझ्यौ भने सार्ने। यहाँ सुनौँ है, यो बुझिसकेको छ भने यो कम्प्लिटली सार्नु छैन, अर्को पनि यसरी नै गर्ने। यसलाई बनाउने धेरै तरिका छ। मैले यसलाई यो ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियो लगाएर बनाइदिएँ। यसलाई अरू अरू तरिकाबाट पनि बनाउन सकिन्छ, जस्तै यो मल्टिपल कम्पाउन्ड एङ्गलहरू लगाएर पनि गर्न सकिन्छ, तर मैले यसलाई यसरी नै गरेँ। त्यसपछि 17 नम्बरमा पुग्यो भने अब यो हाम्रो एउटा 18 नम्बर हो, हेरौँ यो एउटा हाम्रो 18 नम्बर हो, त्यसपछि अर्को हाम्रो 19 नम्बर हो, अनि अर्को लास्ट हाम्रो 20 नम्बर हो। भनेपछि हामीसँग 3वटा क्वेसन बाँकी बस्यो। हामी यो भोलि सकाउँछौँ। र यताको जुन छ नि यो 16 नम्बरको तपाईँहरू सबैजनाले गर्नु होला, आफै गर्न सकिन्छ है। ल यो सारौँ त, यो छिटो सारिहालौँ। ल आजको लागि यति नै, सारिसक्नेले लिभ गर्दा पनि हुन्छ। ल सबैलाई गुड नाइट है।